आज हामी यो हाइपर फन्ड र हाइपरभर्स भन्ने एउटा अनलाइन लगानी योजनाको बारेमा अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ। यसले संसारभरि र विशेष गरी नेपालमा कसरी मान्छेलाई सपना देखायो अनि अन्तमा कस्तो आर्थिक र मानसिक चोट दियो भन्ने बारेमा छलफल गरौँ।
हो, हामीसँग यसका लागि विभिन्न स्रोतहरू पनि छन्, होइन त? जस्तै युट्युबका कुरा, the Guardian, Himalaya Times, Annapurna Express, कान्तिपुरका लेखहरू अनि त्यो अमेरिकाको एसइसीको विज्ञप्ति पनि।
ती सबै स्रोत हेरेर आज हामी यसको भित्री कथा, यो कसरी चल्यो, किन निश्चित समूहलाई निशाना बनायो अनि पीडितहरूले के भोगे, त्यो खोतल्ने प्रयास गरौँला।
ल, त्यसो भए सुरु गरौँ। यो हाइपर फन्ड अथवा हाइपरभर्स यो खासमा के थियो त?
यो अस्ट्रेलियन नागरिक स्याम ली र रायन सु जस्ता मान्छेहरूले अघि बढाएको एउटा क्रिप्टोकरेन्सी लगानी जस्तो देखिने प्लेटफर्म थियो। सुरुमा त निकै आकर्षक कुरा गरे।
कस्तो आकर्षक कुरा?
उनीहरूले लगानीकर्तालाई दैनिक 0.5% ब्याज अथवा 600 दिनमा लगानीको 300%, मतलब 3 गुणा फिर्ता दिने ग्यारेन्टी गरे।
एकैछिन, दैनिक 0.5%, 600 दिनमा 3 गुणा। यो त सुन्दा नै अलि अवास्तविक जस्तो लाग्छ त।
हो नि, एकदमै अवास्तविक। तर त्यही लोभले काम गर्यो। लगानी डलरमा लिन्थे, तर त्यसलाई हाइपर युनिट वा एचयुमा बदल्थे।
अनि त्यो पैसा आउने चाहिँ कसरी? त्यत्रो नाफा कहाँबाट आउँथ्यो त?
त्यही त हो नि मुख्य कुरा। यसको खास आय स्रोत भनेको नयाँ सदस्यहरूबाट उठाएको पैसा नै थियो। मतलब तल सदस्य थप्दै जाने, माथिकाले कमिसन पाउँदै जाने।
ए, त्यो त पिरामिड जस्तो भएन र?
ठ्याक्कै, प्रष्ट पिरामिड संरचना। नयाँ सदस्य ल्याए बापत 20 तहसम्म कमिसन दिने रे।
ओहो, अनि यस्तो आश्वासनको पासोमा त धेरै मानिस परे होलान्, खास गरी नेपालमा सुनिन्छ नि।
एकदम धेरै। केही उदाहरण त साँच्चै दुःख लाग्दा छन्। जस्तो बुटवलका बाबुराम कण्डेलजीले सुरुमा $1000 हाल्नुभएछ, पछि लोभले गर्दा $10,000, मतलब करिब 13.5 लाख रुपियाँ गुमाउनुभयो।
ए, त्यस्तै अरू पनि
हुनुहुन्छ नि। बेलायतमा बस्ने एकजना नेपाली नर्स रञ्जना श्रेष्ठले त आफ्नो मात्रै होइन, परिवार, साथीभाइ, सहकर्मी सबैको गरेर करोडौं रुपैयाँ डुबाइदिनु भएछ।
करोडौं? बापरे!
हो, अनि दुबईमा काम गर्ने डिबी थापा भन्नेले पनि परिवारसहित 19.5 लाख गुमाउनु पर्यो। द गार्डियनको रिपोर्टमा त झन डरलाग्दो कुरा छ।
के कुरा?
कतिले त ब्याङ्कबाट ऋण लिएर लगानी गरेका रहेछन्, अनि पैसा डुबेपछि कतिले त आत्महत्या गर्ने सोचे, प्रयास पनि गरे भन्ने छ।
अति नै दुखद। पीडित नेपालीहरूले स्याम लीसँग जुममा कुरा पनि राखेका थिए होइन?
राखेका थिए, तर खासै सुनवाई भएन।
यो जालो फैलाउन त पक्कै मान्छेहरू लागे होला नि। को थिए त यिनीहरू?
लागे नि, ड्यास एमए भन्ने एकजनाले त अफ्रिकातिर वित्तीय क्रान्ति विश्व भ्रमण नै चलाएछन्। मान्छेलाई ब्लकचेन, क्रिप्टो केही नबुझे पनि हुन्छ, पैसा आउँछ भनेर भ्रम छरे।
नेपालमा नि?
नेपालमा पनि देवी पोखरेल, जसलाई रोशन पोखरेल पनि भन्छन्, ललित कुमार न्यौपाने, नानु घिमिरे उर्फ काजल यस्ता नामहरू जोडिएका छन् प्रमोटरको रूपमा। आरोप लागेको छ उनीहरूलाई।
उनीहरूले कसरी काम गर्थे?
त्यही हो, जुम मिटिङ गर्ने, ठूलठूला सपना देखाउने अनि साथीभाइ चिने जानेकाले कर गर्ने। यो पहिले प्रतिबन्ध लागेको क्युनेट जस्तो नेटवर्किङसँग पनि जोडिएको देखिन्छ।
अनि यति ठूलो जालो, यति धेरै मान्छे फसेपछि अन्त्यमा के भयो त? कसरी ढल्यो यो?
2022मा आएर यो टिकेन, धराशाही भयो। लगानीकर्ताले पैसा झिक्नै पाएनन्।
अनि त्यो स्याम ली के भन्छ त?
स्याम लीले त आफू सिधै संलग्न छैन, यो सब कर्पोरेट टिमको गल्ती हो भनेर पन्छिन खोज्यो। तर उसैले त उद्घाटन कार्यक्रममा भाषण दिएको थियो।
ए, अनि त्यो सीईओ नि?
त्यो त झन रमाइलो भयो। सीईओ भनेर चिनाइएको स्टिभन रिस लुइस भन्ने मान्छे नै नक्कली रहेछ। उसको खास नाम त स्टिफन ह्यारिसन पो रहेछ। मतलब सीईओ नै फेक।
सीईओ नै नक्कली? यो त पुरै योजनाबद्ध ठगी नै रहेछ। अन्तर्राष्ट्रिय स्तरमा केही कारवाही भयो कि भएन?
भयो नि। अमेरिकाको एसइसीले स्याम ली र अर्की एकजना प्रमोटर ब्रेन्डा चुङ्गा बिटकोइन ब्युटी विरुद्ध मुद्दा हालेको छ, करिब 1.7 बिलियन डलर बराबरको ठगी भनेर।
नेपालमा नि केही भइराखेको छ?
नेपालमा पनि सीआईबी, मतलब केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्दैछ।
हालसम्म 56 जनाले उजुरी दिएका छन् रे।
कति रकम बराबरको ठगी देखियो त उजुरी अनुसार?
उजुरी हेर्दा त करिब 79.05 मिलियन डलर, मतलब झन्डै 10 अर्ब नेपाली रुपैयाँ बराबरको ठगी देखिन्छ। नानु घिमिरे भन्ने त पक्राउ पनि परिसकिन्।
तर नेपाल राष्ट्र ब्याङ्कले त यस्तो क्रिप्टोकरेन्सी नेटवर्किङ पहिले नै अवैध भनेको थियो होइन र? तैपनि कसरी फैलियो त यस्तो?
हो, राष्ट्र ब्याङ्कले चेतावनी दिएकै हो। तर कान्तिपुरका लेखहरूले के भन्छन् भने त्यो वस्तुको प्रत्यक्ष बिक्री ऐनको आडमा अलि अस्पष्टताको फाइदा उठाएर यस्ता नेटवर्किङ मौलाए, नियमन पनि फितलो भयो।
ए, त्यस्तो पनि।
अझ कतिपय इजाजत पाएका कम्पनीमा त पुरानै नेटवर्किङ धन्दा चलाउने मान्छेहरू नै थिए भन्ने पनि कुरा आयो। तर अब सीआईबीले पीडितलाई उजुरी दिनुहोस्, उजुरी दिनेलाई केही हुन्न, प्रतिवादी बनाइँदैन भनेर आश्वासन दिएको छ। वेबसाइटबाटै अनलाइन उजुरी पनि दिन मिल्छ रे।
त्यसो भए आजको यो सबै कुराकानीबाट के बुझिन्छ भने हाइपरभर्सिया हाइपरफन्ड एउटा निकै ठूलो अन्तर्राष्ट्रिय स्तरकै पिरामिड ठगी थियो। यसले छिटो धनी बन्ने लोभ देखाएर खासगरी नेपाल जस्ता देशका सोझा साझा मान्छेलाई निशाना बनायो।
हो, र उनीहरूलाई ठूलो आर्थिक क्षति मात्रै होइन, मानसिक रूपमा पनि गहिरो चोट पुर्यायो।
साँच्ची?
यसले के देखाउँछ भने प्रविधि अगाडि बढ्दै जाँदा यस्ता वित्तीय अपराधका नयाँ नयाँ तरिका कति छिटो आउँदा रहेछन्।
हो नि।
अब भविष्यमा यस्ता ठगीबाट व्यक्ति र समाज कसरी जोगिने होला, यो एउटा महत्त्वपूर्ण प्रश्न हो र सधैँ सचेत रहनुपर्ने विषय हो जस्तो लाग्छ।